नमस्कार। आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ, बाल श्रम विरुद्धको विश्व दिवस। यो हरेक वर्ष जुन 12मा मनाइन्छ।
हो, र यसको उद्देश्य एकदम स्पष्ट छ हैन, बाल श्रमलाई मतलब जुनसुकै रूपमा भए पनि त्यसलाई निर्मूल पार्न विश्वव्यापी रूपमा चेतना जगाउने।
अनि त्यसका लागि कदम चाल्न प्रेरित गर्ने पनि। आईएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले सन् 2002 देखि नै यो दिवस मनाउन थालेको हो।
हो, ताकि संसारको ध्यान यो बाल श्रमको गम्भीर मुद्दामा जाओस् अनि यसलाई कसरी अन्त्य गर्ने भन्ने उपायहरू खोजियोस्।
खास गरी यसपटक 2025 सम्ममा त्यो जबरजस्ती श्रम, आधुनिक दासत्व अनि मानव बेचबिखन जस्ता
बालसेना लगायतका सबैभन्दा खराब स्वरूपहरू छन् नि।
हो, तिनलाई चाहिँ निषेध र समाप्त गर्न तत्काल कदम चाल्नुपर्छ भन्ने कुरामा जोड दिएको छ।
एकदम, यो तत्काल गर्नुपर्ने काम हो।
अब जब हामी बाल श्रम भन्छौँ नि, यसले खासमा के बुझाउँछ, यो अलि प्रष्ट पारौँ न।
यो भनेको यस्तो काम हो जसले बालबालिकाको बाल्यकाल नै खोज्छ, उनीहरूको जुन सम्भावना हुन्छ नि।
उनीहरूको मर्यादा।
हो, मर्यादा पनि, अनि उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यका लागि पनि हानिकारक हुन्छ।
महत्त्वपूर्ण कुरा त सायद विद्यालय जानबाट रोक्ने कुनै पनि काम बाल श्रम हो, होइन त?
बिल्कुल, या त स्कुल जाने रोक्ने, वा सानैमा स्कुल छोड्न बाध्य पार्ने, या फेरि स्कुलसँगै यति धेरै कामको बोझ थपिदिने कि पढाइ नै बिग्रियोस्।
ए।
र खै तथ्याङ्क हेर्ने हो भने त अवस्था अझै डरलाग्दो छ। मतलब हालसालैको आँकडा हेर्दा पनि 15 करोड 20 लाख बालबालिका अझै बाल श्रममा छन्।
15 करोड 20 लाख?
यो त कति ठूलो संख्या हो।
हो नि, पछिल्ला वर्षहरूमा केही घटेको त हो, तर त्यो घट्ने गति एकदमै सुस्त भएको छ। झन साना बालबालिकाको हकमा त झनै सुस्त।
अनि कुन क्षेत्रमा बढी छ यो समस्या?
अब तथ्याङ्कले के देखाउँछ भने हरेक 10 जना बाल श्रमिकमध्ये 7 जना, मतलब 70% कृषि क्षेत्रमा छन्, खास गरी विकासोन्मुख देशहरूमा।
एहे, कृषिमा पो यति धेरै। यसले समस्या कहाँ गहिरो छ भन्ने देखाउँछ नि।
आईएलओले त यस विषयमा निकै पहिलेदेखि काम गर्दै आएको होला नि।
हो, उनीहरूले त सन् 1919मा स्थापना भएदेखि नै बालबालिकाको संरक्षणलाई प्राथमिकता दिएका छन्। उनीहरूले सुरुमै पारित गरेको महासन्धिमध्ये एउटा त उद्योगमा काम गर्ने न्यूनतम उमेरबारे थियो।
ए हो र?
अनि सन् 2019मा आफ्नो 100औं वार्षिकोत्सव मनाउँदा पनि उनीहरूले बाल श्रम विरुद्धको लडाईँलाई नै जोड दिएका थिए। नारा पनि त्यस्तै थियो, बालबालिकाले खेतमा होइन सपनामा काम गर्नुपर्छ।
कति राम्रो नारा। तर बाल श्रमका पनि विभिन्न स्वरूप हुन्छन् भनिन्छ नि, केही त झनै डरलाग्दा हुन्छन् रे।
एकदमै। ती सबैभन्दा खराब स्वरूप भनिनेहरू त साँच्चै कहाली लाग्दा छन्, जस्तो खतरनाक वातावरणमा काम गराउनु, जस्तै खानीमा वा त्यो केमिकल फ्याक्ट्रीहरूमा, अनि घरेलु दासत्व, जहाँ बालबालिका घरभित्रै बन्धक जस्तै हुन्छन्, जबरजस्ती श्रम गराइन्छ, बेचबिखन गरिन्छ।
जस्तै? उफ,
यति मात्र होइन, लागु औषध ओसार पसार वा वेश्यावृत्ति जस्ता अवैध काममा लगाइन्छन्, अनि के रे त्यो सशस्त्र द्वन्द्वमा बाले सेनाको रूपमा प्रयोग गरिन्छ।
हे भगवान, यस्तो अवस्थामा त उनीहरूका आधारभूत अधिकार सबै खोसिन्छन् होला नि।
खोसिन्छन् नै। शिक्षा, स्वास्थ्य, खेल्ने रमाउने अधिकार, सामान्य स्वतन्त्रता केही पनि पाउँदैनन् उनीहरूले।
यी अवस्थाहरू त साँच्चै अन्त्य हुनै पर्छ। यसको अन्त्य हुनु दिगो विकास लक्ष्यहरू एसडीजीसँग कसरी जोडिएको छ?
एकदमै जोडिएको छ। ती एसडीजीज भनेका सन् 2030 सम्ममा गरिबी घटाउने, स्वास्थ्य शिक्षामा सुधार ल्याउने, असमानता कम गर्ने जस्ता विश्वव्यापी लक्ष्य हुन् नि त।
हो।
जबसम्म यति ठूलो सङ्ख्यामा बालबालिकाहरू श्रममा फसिरहन्छन्, तबसम्म त्यो गरिबीको चक्र तोड्नै सकिन्न। सबैलाई शिक्षा दिने कुरा पनि सम्भव हुँदैन। त्यसैले बालश्रमको अन्त्य यी ठूला लक्ष्य प्राप्तिका लागि नभई नहुने कुरा हो।
तर यो काम त आईएलओ जस्ता ठूला संस्थाहरूको मात्रै होइन होला नि।
जब बालबालिका श्रमबाट मुक्त हुन्छन्, उनीहरूले आफ्नो महत्त्व बुझ्छन्, आफ्नो क्षमता चिन्छन् अनि शिक्षा पाएर स्वस्थ भएर उनीहरू नै त हुन् भोलि देशको आर्थिक सामाजिक विकासमा योगदान दिने।
हो त नि, उनीहरूको मुक्ति भनेको त समाजकै उन्नति भयो।
एकदम।
त्यसो भए नीति नियम कागजमा मात्र भएर भएन, तिनलाई साँच्चीकै लागू गर्नु पर्यो।
हो, कार्यान्वयन पक्ष बलियो हुनु पर्यो। आईएलओ जस्ता संस्थाहरूले बाटो त देखाइरहेकै छन्, होइन?
मार्गनिर्देशन त छँदैछ।
र अन्त्यमा एउटा प्रश्नमा घोत्लिन सकिन्छ कि अन्तर्राष्ट्रिय प्रयास, राष्ट्रिय कानुन, नीति नियम त छन्, तर हाम्रो समुदाय स्तरमा अनि हामी व्यक्तिहरूले चाहिँ कसरी सुनिश्चित गर्ने होला?
के सुनिश्चित गर्ने?
कि राष्ट्रका कर्णधार भनिने यी हाम्रा बालबालिकाहरू, उनीहरू केवल तथ्याङ्क मात्र नहोउन्, उनीहरू साँच्चै त्यो श्रमको अँध्यारोबाट निस्केर शिक्षाको उज्यालोतर्फ जान सकुन् अनि आफ्नो जुन सम्भावना छ नि, त्यसलाई साकार पार्न सकुन्।